समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। हामी महिला कार्यक्रम हरेक शुक्रबार साँझ 7:30 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे प्रसारण हुने गर्दछ। हामी महिला कार्यक्रममा नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाई, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौती, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, महिला र पुरुष बीचका असमानताका कुरा, महिला र पुरुष बीचमा समानता ल्याउने प्रयासका कुरा आदि विविध विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। त्यस्तै हामी महिला कार्यक्रममा हामी कहिले क्याम्पस कलेजतिरका कुरा सुन्छौँ भने कहिले विभिन्न साहित्यिक क्षेत्रका कुरा सुन्छौँ, कहिले विभिन्न सहकारी संस्थालाई ल्याउँछौँ भने कहिले विभिन्न सङ्घ संस्थालाई हामी यहाँ आमन्त्रण गर्छौँ र सङ्घ संस्थाका कुरा सुन्ने पनि गर्छौँ। त्यसै गरी आजको श्रृङ्खलामा भने हामी एकजना बौद्धिक व्यक्तित्व, आध्यात्मिक क्षेत्रका बौद्धिक व्यक्तित्वलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सिद्धार्थनगर 8 निवासी धनकुमारी ज्ञवाली। उहाँसँग आध्यात्मिक क्षेत्रका थुप्रै अनुभवहरू छन्। हामी उहाँबाट आध्यात्मिक क्षेत्र किन, के को लागि, महिलाको लागि आध्यात्मिक क्षेत्र किन आवश्यक छ, आध्यात्मिक क्षेत्रले हामीलाई के पाठ सिकाउँछ आदि विविध विषयमा हामी उहाँका अनुभवहरू आज हामी सुन्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँग रहेर हामीलाई साथ दिनुहोला। प्रस्तुत छ धनकुमारी ज्ञवालीसँग गरिएको कुराकानी। आउनुहोस्, हामी अब पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
राधे राधे।
के छ हाल खबर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँका दिनचर्याहरू कसरी बितिरहेका छन्?
हाम्रा दिन त अब सानै उमेरमा बिहा भयो।
हजुर।
अनि पाल्पाबाट गुल्मी गइयो, सानो उमेरमा बिहा भयो। अब त्यस्तो भित्री यस्तो जान्ने ओर्ने हामीलाई है घाँस दाउरो पढालेखा पनि परिएन, घाँस दाउरो गर्ने यही गर्ने हो भन्दै यस्तै यस्तै बित्यो।
हजुर।
अब बिचमा बच्चाहरू भए, भैरवातिर आइयो। अनि आफ्नै केटाकेटी दुईवटा तिनवटा थिए। अनि देवर पनि चाँडै बित्नु, अनि एउटालाई सँगै ल्याइयो, एउटालाई हेरचाह गर्दा पाँचवटा केटाकेटी हेर्ने। अब त्यस्तै त्यस्तैमा दिन बित्दै गयो। त्यही।
तपाईँ अब राधे, सिद्धार्थनगर राधे परिवारको अध्यक्ष पदमा काम गर्दै आउनुभएको छ, उच्च नेतृत्व पदमा बस्नुभएको छ, अब यहाँसम्म आइपुग्नुभयो। विगतका दिनहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? यहाँसम्मको यात्रालाई कसरी स्मरण गर्न चाहनुहुन्छ?
अनि यो राधेमा लाग्दाखेरि पहिला अब सानो उमेरबाट मेरो बुवाहरू पनि एकदम भक्तिभावले पूजा गर्ने, होम नगरिकन नखाने, अनि घरतिरको यस्तो पूजा वातावरणमा केही थाहा नै।
हजुर
अनि म घरमा गएर पनि अब यस्तो एकादशी व्रत बस्ने, यस्तै केही सम्झन मन लाग्ने गर्दा के को लागि के को लागि व्रत लिन्छस् भन्ने खिल्ली उडाए जस्तो गर्ने।
हजुर हजुर
अनि गर्दाखेरि मैले त यस्तो त केही लिन त होइन, आफ्नो अब उहाँहरूको चलन त्यस्तो थियो माइतको, त्यही गर्दै आइयो।
हजुर हजुर
भन्दै भन्दै अब यता लाग्यो फेरि यता लागेपछि केटाकेटी हुर्काउने, अब यो मान्छेलाई अलिकति ए अर्कैको राम्रो देखिने, अर्काले राम्रो लगाएको देखिने, अर्को हिँडेको देखिने, अब हामीलाई पुग्दैन, केटाकेटी साना खान, कमाइ कमी छ भन्दा भन्दै कता कताबाटै राधेहरू हाम्रो उसमा बस्यो।
हजुर
राधेमा बस्नलाई 20 रुपियाँ उठाउने भन्ने, त्यो 20 रुपियाँ त मैले दिन सक्दिनँ कि भनेर म मेरो बहिनी चाँडै जो लागिन् अलि 15 दिन अगाडि, म 15 दिनमा अनि म त्यो 20 रुपियाँ तिर्न सक्दिनँ भनेर म जाँदै गइनँ।
हजुर हजुर
ए नगएको भगवान्को कहिले कहिले पाठ सुने, अगाडि आउँछन् कृष्ण भगवान् नाच्छन् रातिमा, आँखा चिम्म गर्छु यतै कृष्ण भगवान् नाच्छन् उता नाच्छन् गर्दा अब यो त म त नलागी भएन भनेर अनि त्यसमा गइयो। त्यसमा गइसकेपछि हामीलाई अर्काको नराम्रो पनि, ए अर्काले आफूले नराम्रो लाए पनि हामी ठिक्कै, मेरो घर नराम्रो भयो भने म ठिक्कै।
हजुर हजुर
धेरै परिवर्तन आफूलाई मन बुझाउने बाटो त त्यो अर्काले लाओस् खाओस् हिँडोस् केही नभएर एकदम भित्र आत्मसन्तुष्टि बन्न बल्ल सुरु हुन थाल्यो।
हजुर हजुर हजुर।
हजुर
सुरु हुन थाल्यो। अनि त्यसपछि झन् पछि खुसी लाएर यसमा भजन गाउँदै अरूले निकाल्ने छोप्ने भजन आफूले होइन फेरि, त्यही हो मेरो।
हजुर हजुर हजुर। त्यसरी यहाँसम्म आइपुग्नुभयो।
हजुर।
अब आध्यात्मिक संस्थामा हुनुहुन्छ। अब यसरी आध्यात्मिक संस्थामा आध्यात्मिक जगतमा लाग्ने प्रेरणा कोबाट र कसरी पाउनुभयो?
हाम्रो सीता गोर्खाली सीता दिदी भन्थ्यौँ हामीले, उहाँ आएर भजन गर्नुभयो। उहाँलाई त हामीले यसरी छुँदा पनि कपास जस्तो लाग्ने, अरू मान्छे नजिक आयो भने उहाँ नजिक आएपछि कपास जस्तो लाग्ने।
हजुर
अब उहाँ पनि कन्ने केटी त्यस्तै भएर उहाँ छोडेपछि त घरमा उहाँहरू रिसाए पनि त्यहीँ जाम जहीँ जाम जहीँ जाम हुने, त्यहाँबाट गरेपछि छोड्न पनि सकिएन।
हजुर हजुर
अनि एकदमै जान्ने, भजन झिक्ने, यो लेखापढी गर्ने गरिएन। जुन मन्दिर हाम्रो भवन बन्यो राधे परिवारको, अनि त्यसमा सक्दो सहयोग गर्न थालियो।
हजुर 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 हजुर।
कामले हुन्छ कि मनले हुन्छ कि एकदम दुःख गरेर हुन्छ कि यसो गर भनेर हुन्छ कि, अब केटाकेटीलाई पनि राखेर त्यसरी हिँड्दै आउँदाखेरि त्यो जान्ने भएर नै अलिअलि सहयोग गर्छ भन्ने भावना, यो आइरहेको छ भन्ने भावना, यो यसलाई राख्नुपर्छ भन्दा भन्दै माथि चढियो।
माथि चढियो।
हजुर हजुर
अब हजुर वास्तवमा कृष्ण भगवान्कै मनभित्र झलझली देखेँ मैले।
हजुर हजुर, एकदमै झलझल।
झलझली देखेको भएको हुनाले म यही क्षेत्रमै लाग्नुपर्छ, कृष्णलाई जो पूजा गर्नुपर्छ, राधे राधेतिरै लाग्नुपर्छ भन्ने प्रेरणा मिल्यो हजुरलाई।
हजुर हजुर।
अब हजुर वास्तवमा यो आध्यात्मिक क्षेत्रले अब हामी विभिन्न महिला पुरुष हरेक युवा युवतीहरू आध्यात्मिक क्षेत्रमा अहिले पछिल्लो समयमा लागिरहेको अवस्था छ। यो आध्यात्मिक क्षेत्रले वास्तवमा मानव जगतलाई के पाठ सिकाउँछ, के शिक्षा दिन्छ, अलिकति बताइदिनुहोस् न।
अब यस्तो रहेछ कि मान्छेले भगवान् उहाँहरूले त राम्रो राम्रो पाठ दिँदै हुनुहुन्छ, त्यसमा लागेर म पनि त्यसमा बिजी भएपछि मेरो मन पनि शान्त हुने, अब यता दायाँ बायाँ पनि केही नलाग्ने, शान्त हुने जस्तो भावना।
हजुर
उहाँहरूले कति राम्रो सुनाउनु छ, अब कसैले त्यसलाई अलि नराम्रो दृष्टिले हेर्नु पर्यो, कसैले राम्रो हामी मन भुल्ने जस्तो कि त्यसमा गइसकेपछि अब हजुरले मलाई गाली गर्दा पनि चिन्ता नहुने, बाहिरबाट अरूले गाली गर्दा पनि अँ त नि मैले गल्ती गरेर गर्नुभयो होला भन्ने भावना पनि आउँदो थिएन, आउने रहेछ।
हजुर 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 हजुर
त्यस्तो आउँदाखेरि त हामी त यो क्षेत्रमा त हामी त डुब्नै पर्छ भनेर अरू जानेर फुङ्गालेर न आफ्नो घरको पनि नबिताएर घरमा उहाँहरूले भनेको मानेर अनि त्यसमा लाग्दै लाग्दै गइयो।
हजुर हजुर
अनि जे होस् कृष्ण भगवान्ले म जस्तोलाई पनि ठाउँ ठाउँमा बोलाउनु भएको छ, त्यही हो। हजुर हजुर।
हजुर हजुर। अब हजुरको भनाइमा भगवान् राधे राधे परिवारतिर लाग्दा मानवमा धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुन्छ र मानिसलाई यो संस्थाले अनुशासनमा रहने पाठ सिकाउँछ।
एकदम हजुर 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 हजुर।
हजुरको भनाइ यही नै हो। अब अहिले विशेष गरी अहिलेको अवस्थामा अब अधिकांश महिलाहरू यो आध्यात्मिक प्रतिष्ठानतिर लागिरहेको अवस्था छ। कोही आध्यात्मिक प्रतिष्ठानमा उन्मुख पनि छन्। अब हामी पनि त्यतै आध्यात्मिक प्रतिष्ठानतिर जाने हो, हामी पनि अब देवी देवताको भगवान्तिर आस्था राख्छौँ भन्ने व्यक्तिहरू छन्। पहिलाको अवस्थामा धेरै आध्यात्मिक क्षेत्रतिर प्रौढ, विशेष गरी 40-50 कटेका लेडिज जेन्ट्सहरू, महिला पुरुषहरू मात्रै लाग्नुहुन्थ्यो। अहिलेको अवस्थामा आएर विशेष गरी युवा युवती पनि यो क्षेत्रमा लागेको, आध्यात्मिक क्षेत्रमा संलग्न भएको अवस्था पाइन्छ। यसमा तपाईँको धारणा के छ?
अनि जस्तो कि उमेर भएर गर्दा त अब त परे गएर चाकल माडेर बस्नु पनि गाह्रो उमेर भएपछि।
हजुर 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 हजुर
अब पहिलेबाट लाग्दा त एउटा टुक्रा पनि भित्र त्यो लिने हो भने भित्र जाँदा जाँदै मान्छेलाई अलिकति म आज म त्यहाँ जान छौँ भनेपछि त्यो भ्याएर त्यसमा काम सकेर अनि त्यो गइएन भने त्यो काम पनि रहने, एकतिर भोलिने, अर्को आएर बसिने गर्दाखेरि त यो क्षेत्रमा लाग्ने मान्छेले जेमा पनि राम्रो हुन्छ कि जस्तो मेरो अनुभव त्यस्तो छ।
हजुर। काम सकेर। हजुर हजुर
अब कोही हुर्र चिच्याउने फोटो खिच्नुमा होटेलतिर जान्छन् भने हाम्रो भावना घरको केही मिठो नमिठो खाने र यतातिर लाग्ने भन्ने यति भावना छ।
हजुर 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 हजुर।
आध्यात्मिक क्षेत्रतिर लाग्ने, अब सकेको समय दिने, अलिअलि आर्थिक सहयोग गर्न सके पनि गर्ने, भगवान्कै नाम जप गर्ने, नराम्रो विकृति विसङ्गतितर्फ नजाने, विसङ्गति र विकृति र विसङ्गतितिर जानेलाई पनि आध्यात्मिक चिन्तनमा आउनुहोस् भनेर प्रेरणा दिने, हजुरहरूको यही नै काम हो।
हजुर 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 हजुर।
अनि यो संस्था कस्तो संस्था हो, यसले खासमा के काम गर्छ अलिकति बताइदिनुहोस् न।
अनि हाम्रो संस्था अब राधे राधे भनेर भजन गाउन थालियो।
हजुर
जस्तो कि हजुरहरूले बोलाए पनि हामी भजन गाउन आउँछौँ।
हजुर
भजन गाउन हिँडेपछि अलिअलि रिक्सा भाडा पनि चाहिने हुन्छ, अलिअलि पनि राखिदिनुहुन्छ।
हजुर हजुर
अनि त्यहाँबाट भजन गाउन अनि कोही बिरामी भए हामी 10 जना 20 जना 3 जना पनि उसलाई भेट्न जान्छौँ।
हजुर हजुर
अनि बितेपार पनि बित्ने बित्तिकै पनि हामी ए राधे परिवार भनेर झुप्प त्यहाँ, कसैको पूजा पनि राधे परिवार भनेर झुप्प त्यहाँ।
हजुर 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 हजुर।
अनि ऊ ल्याएर संवेदना जस्तो हाम्रो यहाँ आजीवन बन्यो भने त्यसलाई संवेदना बनेलाई त्यसलाई संवेदना जान्छौँ हामी।
आजीवन सदस्य बन्नेहरूलाई हजुर समवेदना दिने त्यहाँ।
नपुगे पनि 3 जना किन नहोस्, सके 20-25 जना, नभए 3 जना किन नहोस्, त्यहाँ पुगेर हाम्रो नाम दर्ता भएर समाजमा अब कोही एकदमै कसैले अहिले झगडा गरे पनि यस्तो नगरौँ, यसरी बुझौँ, यसलाई राम्रो दृष्टिकोणले सोचिदिउँ, नराम्रोलाई फ्यालिदिउँ।
हजुर हजुर हजुर
अनि नराम्रो कसैले गाली गरेर मेरो गल्ती हो भने त्यसलाई फ्यालिदिउँ, राम्रो मात्रै एउटा राम्रो कुरोलाई लिएर अगाडि हिँडौँ। बाटामा पनि राम्रो लिँदै भनेपछि पुगियो आइयो, नराम्रो त मुखै अँध्यारो हुन्छ नि, होइन र?
हजुर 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 हो हो।
उज्यालो मुख गर्दै हिँडौँ, यही धारणा।
हजुर हजुर। नराम्रो विचार नराखौँ, सकारात्मक सोच राखौँ, कसैलाई पनि नराम्रो व्यवहार नगरौँ भन्ने हिसाबले पनि सबै अहिलेका युवाहरू पनि त्यहाँ संलग्न हुनुभयो।
हजुर नराख हजुर हजुर। अनि घरका परिवार पनि अब छोराछोरीले पनि उता खाने होटलमा जाने भने कस्ता हो तिमीहरू होटलमा जान्छौ, नजा न यहीँ घर खाऊँ भन्दा पनि अन्त नि हाम्रो मम्मीले पूजा गर्छ, नातिसम्म राधे राधे भन्दै हिँड्न थालेछ भनेर।
हजुर हजुर
नराम्रा कुरालाई पछाडि राख्यौँ, राम्रालाई अगाडि देखाऊँ।
हजुर
सबै राम्रा हुन्, नराम्रा पनि सिक्नुपर्छ है।
हजुर
नराम्रा यो रहेछ भनेर हामीले बल्ल ग्रहण गर्न सकियो नि, राम्रा मात्र लिएर पनि काम छैन, जम्मै अँगाल्न सक्नु पऱ्यो।
हजुर हजुर हो हो।
हजुर झगडा गरेमा पनि जानु पऱ्यो, कराइमा पनि जानु पऱ्यो, अनि राम्रा कुरामा पनि जानु पऱ्यो, नराम्रा कुरामा पनि जानु पऱ्यो।
हजुर हजुर। जान पर्यो, नराम्रा कुरालाई फाल्ने, राम्रो कुरालाई ग्रहण गर्ने, ग्रहण गर्ने, ग्रहण गर्ने।
हजुर फाल्ने, राम्रोलाई अगाडि अगाडि गर। हजुर हजुर
अब अहिले राज्यले अलिकति फरक प्रसङ्ग यहीँनिर यही भित्रकै हो, राज्यले महिला र पुरुषलाई समान अधिकार दिएको छ। समानताको लागि पनि नेपाल सरकारले संविधानको धारा 18 मा महिला र पुरुष समान भनेर समानताको हक पनि विधेयक पारित गरेको छ। तर विभिन्न भूगोल र क्षेत्रका महिलाहरू राज्यको पहुँचबाट वञ्चित छन्, सबै समान अवसर पाएका छैनन्। तर पहिला र अहिलेको तुलनामा आजभन्दा 10 वर्ष अगाडि र अहिलेको तुलनामा महिलाहरू धेरै अगाडि छन्। हरेक कुराहरू आफ्ना समस्याहरू डटेर सामना गर्न सक्ने भएका छन्। अब घरको सबै काम सकेर विभिन्न संस्थामा पनि गएका छन्। तर हजुरको अहिले यो आध्यात्मिक क्षेत्रमा महिलाको संलग्नता कुरा गर्दैछु है मैले, आध्यात्मिक क्षेत्रमा महिलाको संलग्नता कस्तो छ, महिला र पुरुषको संलग्नता कस्तो छ, अलिकति बताउनुहोस् न केही कुरा।
हजुर। अब महिलाको सम्बन्ध भन्दा महिलाकोमा
संलग्न भनेको संलग्न, हजुर
संलग्न भनेको राम्रो नराम्रो कसैले अनि भित्र आएर नबोल्ने खालको महिला पनि हुन्छ। महिला भनेर म पनि महिलै हो, कसैले त्यसलाई सम्झाएर नराम्रोलाई राम्रो वातावरण बनाएर हिँडेको पनि छ।
हजुर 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 हजुर
अनि 10 जनाले राम्रो बनायो भने एकजनाले कता कता नराम्रो पनि बनाइदिएको छ। तर महिला भनेर त्यसलाई नराम्रो भन्नु भएन।
हजुर हजुर हजुर
अनि घरमा पनि कुनै महिला आएर घर परिवारले अलिक गाह्रो पाछन्, कोही महिला भित्रेपछि त्यो घरमा कस्तो राम्रो दृष्टिकोण छ।
हजुर हजुर
अब राम्रा नराम्रा कुरा अब कताबाट सँगाल्ने हो, कसाबाट गर्ने, अब केही केही नराम्रो भए जात्रै बग्दै हिँड्न पनि भएन।
हजुर हजुर।
अब यसो यसो गर भन्नु पऱ्यो, मान्दै नमाने आफ्नो चाहिँलाई मैले सहने हो, मेरो मान्छेको मैले सहने हो, घर भने पनि बाहिर राम्रै देखाऊँ भन्ने मेरो दृष्टिकोण त्यस्तो छ।
भएन भएन।
अब बाहिर बाहिरकोमा त्यस्तो मैले अलि बुझ्न नसकेको हो कि कोही राम्रा भएर पनि हिँडेका छन्, कोही अगाडि राम्रा देखेर भित्र गाह्रो गाह्रो पनि छ। पुरुषले पनि कोही कोही दुःख पाएका छन्, पुरुष भनेर तिनी हुन्, पुरुष पनि अचेल धेरै धेरै भित्र दुःख पाएका छन्।
हजुर हजुर
महिला कोही घरमा आएर एकदम सुख पाएका छन्, कोहीले सोझा महिला त्यही घरमा आएर पनि दुःख पाएका छन्। मैले देखेको यही है।
हजुर हजुर।
अरू
यो संस्थामा के महिलाहरू कति हुनुहुन्छ, पुरुष कति हुनुहुन्छ भन्न खोजेको मैले?
मेरो
जस्तै संस्थामा, राधे संस्थामा महिलाको कति हुनुहुन्छ, पुरुषहरू कति हुनुहुन्छ भन्न खोजेको।
महिला हामी 100 150 200 250 पनि छौँ।
त्यहाँ सदस्यता लिएका ले।
अब सदस्य तर जम्माउँदा थोरै हुन्छौँ, अनि थोरै हुन्छौँ, पुरुष 6-7 जना हुनुहुन्छ।
हजुर हजुर।
त्यो आजीवन बन्नु हो। त्यस्तो सक्रिय खालि महिलैबाट सक्रिय भएको यो
भनेपछि महिलाको सहभागिता धेरै छ।
महिलाको सहभागी छ।
अब सहभागिता धेरै धेरै छ।
बाहिर कसैले यस्तो राधे परिवार भन्छन्, कसैले राधेहरूले एउटा पुरुष नराखिकन यस्तो आफ्नो टेक्ने ठाउँ बनाएछन् भनेर कोही खुसी पनि हुन्छन् होला, कसैलाई यस्तै हुन् भन्ने खालको पनि हुन्छ।
हजुर हजुर
हामीले दुइटैलाई नराम्रालाई नभने हामीले हाम्रो महिलाको अधिकार हो। एउटा हामीले 10 रुपियाँ राखेर मेरो भवन भन्दै अगाडि टेक्न पाउनु, त्यहाँ गएर रमाइलो गर्न पाउनु, त्यहाँ गएपछि अब त्यहाँ जाने साथीलाई पर्खने होइन, हजुर आउनु हो नि, हजुरलाई हेर्ने होइन दायाँ बायाँ, सुई सुई मेरो ठाउँमा जाने, मेरो भ्यार फेरि हजुरलाई हेर्ने होइन, बोल्न भ्याइएन, सुई सुई घर जाने।
हजुर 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 घर जाने।
हाम्रो त्यस्तो दृष्टिकोण छ।
हजुर, जे काम छ त्यसै कामलाई फोकस गर्ने, दायाँ दायाँ बायाँ
हजुर, त्यो फोकस गर्दा हामीले सम्झना नराम्रा कुरा सम्झना त भ्याउँदै भ्याइएन, त्यो राम्रो हो।
हुँदै भ्याइन्न।
यो दृष्टिकोणलाई त मलाई त एकदम गौरव लाग्छ,
भनेपछि महिलाको संलग्नता बढी छ।
बढी छ एकदम।
महिलाको संलग्नता बढाउन के के प्रयास गर्नुभयो र यतिका महिला संलग्न गराउनु भयो त त्यो संस्थामा?
अनि संस्थामा आजीवन हुनुहोस्, यहाँ भजन गाम हेर्नुहोस्, नराम्रा कुरा बिर्सिन्छ, राम्रा आउँछन्। यहाँ गइसकेपछि केही हाम्रो यो भजन तपाईँले निकालेर, मैले त अर्को प्रवचन अन्त हुन्छ, भजनलाई निकालेर हेरिदिनुहोस् त, भित्र त्यो भजन सम्झेपछि अर्को भडाङ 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 हुन्छ क्या, सोलो भजन सम्झेपछि हाम्रो एकदमै राम्रो।
हजुर हजुर।
मैले त्यसै गरेर आज आजीवन बन्नुहोस् भनेपछि धेरैजना आजीवन बनिदिएर त्यही त्यही पैसा जम्मा गरेर बनाइयो हामीले त।
धार चाहिँ शान्त शान्त हिसाबले भजन र विभिन्न अनुशासन, विभिन्न प्रेरणाको माध्यमबाट धेरै महिलाहरू संलग्न गराउनु भयो, संलग्न गराउन सफल हुनुभयो।
शान्त। हजुर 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 हजुर।
असाध्यै खुसी लाग्यो। हजुर यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। अब यो संस्थामा महिलाहरू लागिसकेपछि महिलाहरूले के कस्ता अवसरहरू पाउनु भएको छ, अनि हजुरले हजुर अध्यक्षको नाताले, अब हजुर त उच्च पदमा हुनुहुन्छ, अध्यक्षको नाताले महिला हकहितको लागि के कस्ता कदम चाल्नु भएको छ यो संस्थामा टिकाउनको लागि?
अब हकिकतको लागि त कसैलाई एकदम पीडित भएका महिलालाई केही सम्झाउन जाम भन्ने ऊ छ।
हजुर हजुर
जात्रै अब कोही बिरामी भएकालाई पनि यसलाई 2 रुपियाँ उठाएर, संस्थामा नभएर उठाएर त्यसलाई गर्छौँ, हामीले दिन्छौँ।
हजुर हजुर हजुर
अनि हामीलाई धेरै यो आध्यात्मिकमा जहाँ पनि यस्तै सङ्घ संस्थामा राधे परिवार भन्दै निम्ता गर्दा पनि, निम्ता सुन्दा पनि गौरव लाएर त्यो जस्तो कि घरमा बसेर भजनमा नलागे भए दुईजनाको मुख पनि देख्न पाइन्थेन, पञ्चको मुख देखे पनि त गजी परिन्छ नि हामी त।
हजुर हजुर। पाइन्न थियो। हजुर, परिन्छ। हजुर हजुर
त्यसै भएर बढिराखेका छौँ हामी त। त्यस्तै गएपछि राधे परिवार भन्छन्, कस्तो यो राधे परिवार जेन्ट्स नमिसाइकन यस्तो राम्रो गर्नुभयो। जेन्ट्स मिसिएको त लोन मान्छे मिसिएको त जे पनि बल हुन्छ, ऊ हुन्छ, धेरै काम गर्छन्, अनि यसमा पैसा उठाउँछन्।
हजुर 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 हजुर
तर लोन मान्छे जेन्ट्सले नभने खालि महिलाले मात्रै। अनि त्यहाँ टुपुक्क पुग्ने आउने, अनि त्यहाँबाट यसमा हिँडेपछि हेर्नुहोस् है, बुझ्नुहोस् है, नराम्रा कुरालाई र घर पनि परिवारलाई राम्रो।
हजुर हजुर।
त्यहाँ गएपछि अलिकति बिग्रेको मान्छे पनि त्यहाँ गएपछि अँ त नि यहाँ अलिक राम्रो भन्ने भावना आइराखेको छ।
यो राधे परिवारमा महिलाहरू संलग्न भएपछि हरेक घर परिवार, छरछिमेक र समाजमा के के परिवर्तन भएको पाउनु भएको छ हजुर?
एकदमै राम्रो घर परिवारमा राधे बोल्दा पनि के कहाँ सन्चै छौ न, राधे राधे हेर्नु त भगवान्को नाम सबभन्दा ठुलो, उता गएर राधे राधे, उता गएर राधे राधे।
हजुर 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 हजुर
अनि कसैले कस्तो राधे राधे भन्यो भन्दा पनि राधे राधे नाम दियो त त्यो भन्दा पनि मैले एउटा गल्ती गरेँ, त्यता पाप काटिसकियो के, किन भनिस् भन्दा त पाप काटिसक्यो।
हजुर हजुर हजुर। काटिसक्यो। हजुर हजुर।
हामी त राधे राधे भनेपछि एकदमै भगवान्लाई याद गऱ्यौँ भन्ने भावना।
भावना भगवानको याद गरियो भने हामीमा भएका नकारात्मक कुराहरू पनि हटेर जान्छ।
हजुर हजुर
नराम्रा कुराहरूलाई हटाउँदै राम्रा कुराहरूलाई हामी ग्रहण गर्न सक्ने सिपको पनि विकास हुन्छ र हामीले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अनुशासनको पाठ सिकाउने, धैर्य धारण गर्न सक्ने सिकाउने र आध्यात्मिक चिन्तनमा लाएर आफ्ना युवा युवती, आफ्ना घर परिवार छरछिमेकलाई पनि अझै अझै प्रेरणा दिन सक्छौँ भन्ने हिसाबले हजुरले त्यहाँ लाग्नुभयो र दिदीबहिनीहरूलाई पनि त्यही कुरा सिकाउनु भयो, दिदीबहिनी पनि त्यही कुरा परिवर्तन भएको छ।
हजुर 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 हजुर। अब त्यो त्यही अब राधे परिवारमा लागेपछि पहिला ए यिनीहरू बसिराखे, मैले कति काम गर्नु पर्यो, मैले गरिरहेको त्यो भावना हुन्न।
यहाँको भनाइ त्यही हो होइन? हजुर
त्यो त्यहाँ लाए त भगवान्ले त काम गर्नु पठाउनु भएको। अब बुहारी छन् त्यसले भाँडा माझ्ने भन्ने भावना नै भ्याएसम्म नभ्याए ठिक छ, बुहारीले गर्छिन्, भ्याएसम्म पकाउने भाँड्ने के छ काम, त्यसलाई हामीले सहयोग गर्न अगाडि बढिँदो रहेछ क्या।
हजुर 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 हजुर
त्यो त्यहाँ नलागेका मान्छेले त्यसैले गर्ने भने त्यो भित्र त्यो राखेर के काम, त्यो पनि एउटा महिला म जस्तै हो, त्यसले नसके मैले गर्नु पर्यो, हात खाली राख म बस्ने त्यसले काम गर्ने भन्ने कुनै दिन भाव आएन।
हजुर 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 हजुर
त्यो भनेपछि त अर्कै भइसक्यो नि।
ए हजुर हजुर परिवर्तन भयो।
तिनीहरूलाई हेर है, आफूले जाने काम गर, गर्दिनँ भनेपछि उसले गर्ने भन्ने भावना नराख है।
हजुर
यो भगवान्को त यही हो सबभन्दा ठुलो धर्म। एउटा फुल लगाएपछि त्यसलाई जलमल राख्ने कि, फुललाई जलमल मरिगयो नि त, त्यसलाई केही सहयोग नगरे नि त बिचरा उसको आत्मै रुन्छ।
हजुर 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 राम्रो हुन्छ हो।
अनि पकाएपछि मम्मीले पकाए मिठो हुन्छ भन्छन्, मम्मीले भन्छन् ल मम्मी हिँड्यो भने आउँदा ठिक्क पारिदियो, कति खुसी हो।
हजुर हजुर हजुर
त्यो भावना नि आयो कि मनबाट त्यो आयो।
हजुर हजुर यो राधे परिवारको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भएर काम गरिरहनु भएको छ। अनि यो संस्थामा काम गर्ने महिला हकहितको लागि अब विभिन्न कामहरू गरे भन्नुभयो। यो संस्थामा काम गर्ने महिलाको विभिन्न हकहितको लागि राज्यले पनि केही गरिदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? लाग्छ भने के अपेक्षा छ, के राज्यबाट के चाहनुहुन्छ?
एकदमै छ, हामीलाई अझै अलिकति सहयोग पनि गरिदिनु भएको छ राज्यले पनि, अझै पनि गरिदिएर एउटा माथि यसो तल उठाइदिए हुन्थ्यो।
हजुर हजुर हजुर
तल उठाइदिएपछि तल राम्रोसँग कसैले केही गर्न पाउने, फलाइट माथि भगवान् राखेर रमाइलो गर्न पा त्यसमा हुन्थ्यो भन्ने एकदम भावना छ। तल कुर्चीहरू राख्छन्, कसैलाई आपत परे लैजान्छन् कुर्चीहरू, बस्ने बिस्तारा छन् त्यो लगेर ल्याइदिनुहुन्छ।
हजुर हजुर
कसैले 200 दिनुहुन्छ, कसैले 500 दिनुहुन्छ, कसैले राधे परिवारमा भिजेकाले नदिए पनि आउनुहोस् समय दिनुहोस्, हजुर सबभन्दा यहाँ आउनुहोस्, यति हाम्रो ज्ञान सुन्नुहोस्, अनि भजनका टुक्रा सुनेर त्यसलाई ग्रहण गर्दै हिँड्नुहोस्।
हजुर समय दिनुहोस्, समय दिनुहोस्, ज्ञान गुणका कुरा सिकाउनुहोस्। हजुर
बाटोमा हिँड्दाखेरि एक्लै भएर राधे राधे भन्दै हिँडो, अनि भेटे राधे राधे भन, अनि त्यही।
हजुर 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 भनेपछि राज्यलाई हाम्रो यो तल थपियोस् अनि यहाँ चाहिने आवश्यक सामग्रीहरू पनि जुटोस् भन्ने राज्यसित आह्वान गर्नुभएको छ।
हजुर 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 एकदम हजुर। अनि
अब हजुर आध्यात्मिक, हामी आध्यात्मिक क्षेत्रकै कुरा गरिरहेको छौँ अहिले होइन।
हजुर हजुर
अब यो आध्यात्मिक क्षेत्रमा पनि कसैले शिवलाई मान्छन्, कसैले शङ्करलाई मान्छन्, कसैले रामलाई, कसैले गीतालाई, हजुरले राधे राधे भन्नुहुन्छ। अब भगवान् सबै छुट्टै छुट्टै हो कि राधे राधे मेन हो कि, यसको यो बारेमा तपाईँको धारणा के छ?
जुन ल्याए पनि भगवान् एउटै हुनुहुन्छ, भगवान् एउटै निराकार हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि हाम्रो कस्तो भने पार मेरो हजुरआमा, मेरो कान्छोबा, मेरो नाति नातिना, मेरो भान्जा भान्जी, अनि मेरो पल्तिर बहिनीको छोराछोरी भने जस्तै त्यो बाँडिएको हो।
हजुर हजुर
एकदम शिवको तत्त्व ल्याएर सबै सामग्री रोक्दाखेरि एउटै यो राधा कृष्णमा जसले पनि राधा कृष्ण भनेर गर्दाखेरि यसलाई त हामीले सम्झन पर्ने रहेछ भन्ने भावना मनमा जागृत भयो।
हजुर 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 हजुर
मैले देख्छु त्यही हो, त्यो गर्ने एउटै हो।
हजुर
अल्लाह भने पनि त्यही शिव हो, अनि अर्को वैष्णव के भन्छन् जम्मै भने पनि त्यही, भाषा मात्रै अलग अलग। जस्तो सन्चै हुनुहुन्छ, राधे राधे, के छ हजुरको हालखबर, कता हो भन्ने कुरो त त्यत्र बाँडिए, तर एउटा हो, एउटा शिव हो, एउटै हो, एकदमै एउटै हो, एउटै निराकार हुनुहुन्छ भगवान्।
हजुर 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 एउटै। हजुर बाँडिए, तर कुरो भन्नको भनाइको मतलब एउटै हो, एउटै हो।
त सिँगारेर राम्रा देखेर राम्रा देखिने, जहाँ हाम्रो शिला खडा छ त्यो हामीले गौरव यहाँ राख।
हजुर हजुर
मलाई शिलाको मनपर्छ, न राम्रो चाहिएन, शिला मात्रै राम्रो लाग्छ, त्यही देख्छु।
हजुर हजुर। अब हजुर यहाँसम्म आइपुग्नुभयो, यो संस्थामा काम गर्दै नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। काम गर्दै गर्दा, विविध काम गर्दै गर्दा हजुरलाई कस्ता खालका चुनौतीहरू आइपरे, कस्ता चुनौतीलाई कसरी सामना गर्दै आइरहनु भएको छ?
अनि कसैले यसले बिगारी यसो उसो भन्ने त मलाई त ठ्याक्क भगवान् आएर नआत्ते भन्नुहुन्छ।
हजुर
आँखाले हेर्दा हेर्दै भगवान् आएर नआत्ते भनेपछि मलाई बोल्न मन लागेको पनि चुप्प लगाइदिएपछि यो बोल्दिनँ भनेर ठिक्क भयो। त्यो भगवान् ठ्याक्क समाज आउनुहुन्छ। चुनौती खासै त्यति पनि परेको छैन। कहिले कहिले एकदम दिदीबहिनीमा के ए यसले बिगारी भन्छ त भगवान् तलमा आइसक्नुहुन्छ के हो म त्यही देख्छु। मलाई केही कसैले केही भन्नु पनि छैन, सबैले बोलिदिने राम्रै छ भनेर। अहिले त एकदमै राम्रो गर्नुहुन्छ, म माथि त सबैको दृष्टिकोण राम्रो छ।
जे होस्, हजुरले काम गर्दाखेरि खासै नराम्रा विघ्न बाधाहरू आइपरेका छैनन्।
अब आइपरेका छैनन्, आफूले नराम्रो सोचिन्न, मलाई केही जाने नराम्रो भन्नु नि बिचरा आफूले पाउनुहुन्छ, मैले त केही पनि पाउन्न, मैले गल्ती गरेको पो होइन भन्ने जस्तो हुन त मैले गल्ती गरेको छु, मैले त कति गल्ती गर्छु कति गल्ती गर्छु होइन र।
हजुर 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 हजुर, जानेर नजानेर होइन।
उहाँहरूले केही कुरा सिकिन्छ, केही भने त उहाँहरूले भने त मैले सिक्ने पाठ पाउँछु नि, त्यो भन्दै नभने त कहाँबाट पाइयो र पाठ, पाठै पाइन्न।
हजुर हजुर हजुर, हो हो।
हजुर।
अब अहिले हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। आध्यात्मिक चिन्तनमा अहिले धेरै महिलाको संलग्नता छ। अझै बढी यो आध्यात्मिक चिन्तनले महिलालाई, महिला अथवा पुरुषलाई, हरेक मानव जगतलाई अनुशासनको पाठ सिकाउँछ, सत्मार्गमा हिँडाल्छ भन्ने हामीले कुराहरू धेरै पढ्दै सिक्दै भोग्दै पनि आइरहेका छौँ। अझै यो आध्यात्मिक संस्थामा महिलाहरूको सहभागिता अझै बढीभन्दा बढी सहभागिता बढाउनको लागि महिला सम्पूर्ण आध्यात्मिक क्षेत्रमा लागेका महिला दिदीबहिनीहरूलाई समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
सबैजनाले नराम्रा कुरालाई नलिदिनु होला, राम्रा कुरा लिइदिनु होला। नराम्रो अरूले भने पनि के रहेछ भनेर भनेर हामी बढ्ने हो। हामीले राम्रा जुन बाहिरबाट त हामीलाई राम्रै कुरा सिकाउनु छ, राम्रामा मात्रै अगाडि बढेर सबैजना महिला एकजुट हौँ। अनि महिलाको केही जानी झुक्किएर नराम्रा विचार आयो भने त्यसलाई कताबाट राम्रो बनाऊँ, कसरी सिकौँ। अनि मलाई कसैले एकदमै नराम्रोसँग गाली गर्नु भने मेरो गल्ती रहेछ भनेर त्यसलाई स्वीकारौँ। सबैलाई यसै भनेर सम्पूर्णलाई राधे राधे भनेर सबैजना यो राम्रा मात्रै अगाडि लिएर अगाडि बढिदिनुहोस्। बाहिरबाट देख्दाखेरि यो कता यस्तो छिल्ली बिल्ली भनेर कसैले भनिदिन्छन्, माया गर्ने मान्छेले ए नगर है, ए कहाँ गइस् भन्छन्, माया नगर्ने मान्छे बिचरा भन्छन्, बिग्रे पनि देख्दैनन्। त्यही भएर त्यो जसले त्यसलाई अलिकति केही भन्छन् त्यसको पछि लागेपछि हामी सिकिन्छ जस्तो लाग्छ, त्यसबाट बढ्न मन लाग्छ।
हजुर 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 हजुर, त्यही भएर नराम्रा विचारहरूलाई हटाएर राम्रा कुरा मात्रै लिएर अगाडि बढौँ भनेर सम्पूर्ण दिदीबहिनीहरूलाई सन्देश दिन चाहनुहुन्छ।
हजुर हजुर।
हजुर, हाम्रो यो हामी महिला कार्यक्रममा आउनुभयो, हजुरको अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, राधे राधे हजुरहरूलाई पनि एकदम।
दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी महिला कार्यक्रममा विविध विषय लिएर छलफल गर्न आउने नै छौँ। त्यति बेलासम्म पनि यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। Be positive, think positive.